धेरै उ नगर्नु है हल्का। यो त डाउडिनु थाल्यो।
आइरहेको छ
भाग भाग।
यहीँ आइपुग्यो या।
ए दिनेश, धेरै उ नगर्नु है हल्का। यो त डाउडिनु थाल्यो।
हजुर।
हेटौँडाको बाटो भएर वीरगञ्ज गइराख्नु भएको छ या तपाईँ चपुर गइराख्नु भएको छ या जनकपुर गइराख्नु भएको छ या चपुरबाट तपाईँ पथलैयाबाट वीरगञ्ज गइराख्नु भएको छ या चपुरबाट तपाईँ हेटौँडा आइराख्नु भएको छ। साथीहरू, पथलैयादेखि अमलेशगञ्जको जुन बाटो छ नि या पथलैयादेखि निजगढको जुन बाटो छ नि, यो दुवै बाटो जङ्गलको बाटो हो र यो जङ्गलमा जङ्गली जनावरहरू रहने गर्छन्। बाघ, चितुवा, हात्ती र अन्य जनावरहरू पनि यो जङ्गलमा पाइन्छ। त आज यो भिडियोको माध्यमबाट म हरेक गाडी चलाउने महानुभावहरूलाई के भन्न चाहन्छु कि प्लिज कुनै पनि अवस्थामा अमलेशगञ्जदेखि पथलैयाको बीचमा आफ्नो सवारी साधन नरोकिदिनुहोला या पथलैयादेखि निजगढ जाने बाटोमा जुन जङ्गल पर्छ त्यो जङ्गलमा पनि आफ्नो गाडी नरोक्नुहोला। कतिपय मानिसहरू जङ्गलमा आफ्नो गाडी रोक्नुहुन्छ तोही 5-7 मिनटको लागि, दिसा पिसाबको लागि। तर त्यही जङ्गलमा जुन जङ्गली जनावरहरू छन्, कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने सक्छ यो कसलाई पनि थाहा हुँदैन। अस्ति भर्खरै लगभग 2-3 महिना भयो, अमलेशदेखि पथलैया जाने बाटो जुन जङ्गलको बाटो छ नि, त्यहाँ एकजना मानिस सदैव आफ्नो वस्तुको लागि घाँस काटेर लग्नुहुन्थ्यो र एक दिन घाँस काट्ने क्रममा बाघले आक्रमण गर्यो र त्यो मानिसलाई मारिदियो। र त्यस्तै नै पथलैयादेखि निजगढ जाने बाटो त निजगढ र पिलुवा भन्ने ठाउँ छ, त्यो पनि एउटा जङ्गलको बाटो हो। त त्यो बाटोमा अकस्मात हिजो हात्तीको आक्रमण भएको छ र त्यो हात्तीको आक्रमणबाट कतिपय सवारी साधनलाई क्षति पनि पुगेका छन् र त्यो सवारी साधनमा बसेका मानिसहरूले यताउति गरे जसरी गरे पनि ज्यान बचाएर भाग्न सफल भएको छ। तर एकजना ट्रक ड्राइभर भाग्न सकेन र हात्तीले किचेर त्यो ट्रक ड्राइभरलाई मारेर जङ्गलतिर फालिदियो। त त्यसकारण पथलैयादेखि निजगढ जङ्गल बाटोमा र पथलैयादेखि अमलेखगञ्ज यो दुवै जङ्गलको जुन बाटो छ या नेपाल अधिराजभरि जहाँ पनि जङ्गलको बाटो छ नि, त्यो जङ्गलको बाटोमा कहिले पनि आफ्नो सवारी साधन नरोक्नुहोला।